कसले भिलेनको रोल खेल्ने त्यो फिल्ममा, त्यो राजनीतिक फिल्ममा कसले हिरोको रोल खेल्ने?
अहिले भिलेनको रोल कसले खेलिरहेको छ त?
अहिले केपी शर्मा ओलीले भिलेनको।
केपी ओली।
मदन कुमार भण्डारीको हत्यापछि वर्ग समन्वयको बाटो हिँडेकै हो तत्कालीन नेकपा एमाले र पुरै आत्मसमर्पण गरेकै हो। त्यसो नगरेको भए उनीहरूको पार्टीको अस्तित्व पनि रहन मुस्किल मुस्किल नै भएको उनीहरूले बुझे। मदन चाहिँ नसालु पदार्थ सुँघाइएको वा खुवाइएका कारणले गर्दा मारिएका रहेछन्, पानीमा डुबेर हत्या गरे, के अरे एक्सिडेन्ट भएर मरेका होइनन् भन्ने कुरा चाहिँ रिपोर्ट आयो।
हिजो मात्रै एउटा भिडियो सनसनी पूर्ण रूपमा बाहिर आएको छ। बालकृष्ण नेउपाने नामक एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने माधव नेपालले नै मदन भण्डारीलाई मारेको हो भनेर बोल्नु भएको छ।
त्यो त अब राजावादीहरूले, विशेष गरी बालकृष्ण नेउपाने भनेका व्यक्ति चाहिँ राजावादी हुन्। अवैधानिक तानाशाहहरूको पछि लागेर हिँड्नेहरूले त्यत्रो प्रमाण जुटाइरहनु पर्ने, त्यत्रो केही लाजशरम मानिरहनु पर्ने केही पनि छैन। अब यी त धरतीका साँच्चै हुन्, लाट कोसेर उल्लु जत्तिकै हुन्। किनभने कहाँ विश्व कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि राजालाई नै राख्नुपर्छ, राजै बिना त यो देशै रहँदैन भनेर हिजो पनि फलाक्ने उनीहरू नै हुन्। पुरै आत्मसमर्पण गरेको केन्द्रीय लेभलमा आफू बस्दा बस्दै स्वयं विद्या भण्डारी आज राष्ट्रपति भएर जनताले दिएको यत्रो विश्वासलाई जीवनदेखि छलफलै बहसै नगराइकन केपी शर्मा ओलीले प्रधानमन्त्रीले ल्याउनु भयो, मन्त्री परिषदको निर्णय भयो भन्दैमा फ्याट्टसँग संसद विघटन गर्न लाउनुहुन्छ। पार्टीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। पार्टी एकता गर्दा गरेका घोषणापत्रका सबै कागजहरू चाहिँ तिर थन्क्याउनुहुन्छ, पार्टीको निर्णय गर्नु चाहिँ छलफलमा बस्नुहुन्न। सबै कुराले के देखाउँछ भने वैधानिक तानाशाहहरू यसरी नै जन्मिन्छन्।
मदन भण्डारीकै हत्यालाई चाहिँ डिसमिस बनाएको कारणले चाहिँ गृहमन्त्री पाएका थिए केपी ओलीले भन्छन् नि, त्यो सत्य हो?
यो सम्भावना छ। अहिले त्यो कथा जोड्दै लाँदा भूत, वर्तमान र भविष्य हामीले कल्पना गर्नुपर्छ, यी तिनटै कुरा जोड्नुपर्छ। यो जोड्दाखेरि कुरो हो जस्तो लाग्छ। मदन कुमार भण्डारीलाई चाहिँ अब त्यो नसालु पदार्थ सुँघाएर खुवाएर ल्याइसकेपछि उनी अलिक बडी बिल्डर भएको हुनाले तुरुन्तै नसाले भेटिहालेन। जीवराज आश्रित अलिक कमजोर भएकोले गर्दा उहाँलाई भेटिहाल्यो, पाकपुक बनाए, निचोरे घाँटी त्यहीँ राखिदिए। उनीसँग चाहिँ अलिकति झडप परेको बुझिन्छ। किन भन्दा सिटमा ब्लड लागेको थियो क्या, न्युट्रलमा राखेर गाडी भिरतिर खसालिएको कुरा त ड्राइभर अमर लामाको हातमा गोजीमा चाबी भएबाटै बुझिन्छ। त्यो चाबी अमर लामाका हातमा हुनु, अमर लामाले बाहिर म तलबाट चाहिँ पौरेर निस्केँ भन्नु, त्यो सबै किंवदन्ती हो, त्यो चाहिँ बनावटी कुरा हो। उहाँको गुप्ताङ्गदेखि लिएर सबै ठाउँमा चोटपटक हुनु यस कारणले के हो त भन्दा कुटी कुटिकन उहाँलाई मारियो र त्यहाँ लगेर फ्याँकियो र ए यहाँ ल्याएछ नदीले बगाएर भन्ने पारियो। र यहाँको अदालत, यहाँको सम्पूर्ण राज्यका संयन्त्रहरू के छन् त भन्दाखेरि विदेशीहरूको अगाडि नतमस्तक हुन्छन्, झुक्छन्। पहिला नम्बर उनीहरूलाई फकाइन्छ, दोस्रो नम्बर हप्काइन्छ, तेस्रो नम्बर मारिन्छ पनि। 12 पुस्तामा शाहवंशीय राजतन्त्र सकिन्छ भनेर घोषणा गर्ने पण्डितहरू यिनै, ज्योतिषीहरू त यिनै हुन्।
मदन भण्डारीको पत्ता नलाग्ने राजनीतिक हत्या रहेछ, यो कहिले पनि पत्ता लाग्दैन।
हत्या रहेछ भन्ने कुरो हामीले बुझ्यौँ। केपी ओलीको दिशा पिसा पनि धोइदिने काम गरेका आरके मैनालीले सँगै जेल बस्दा राष्ट्रियता र जनजीविकाका लागि कुरा गर्नेहरू त मदन भण्डारीको स्थितिमा पुग्नु पर्ने रहेछ।
आरके मैनालीले। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्रका नेता छविन्द्र राज कँडेलजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNB खबर.कममा।
धन्यवाद। सम्पूर्ण हजुर आरामको छु।
आराम हुनुहुन्छ? निकै लामो समय भयो यहाँसँग संवाद गर्न नपाएको, होइन? केही समय अगाडि त हामी निरन्तर संवादमा थियौँ।
हजुर
यो लकडाउनको बिचमा चाहिँ हामीले संवाद गर्ने त्यति सम्भव भएन, सायद यहाँ गाउँतिर जानुभयो होइन, यहाँसँग कन्ट्याक्ट पनि हुन सकेन।
हजुर
अब यो पछाडि धेरै कुराहरू भए, राजनीतिमा विभिन्न घटना परिघटनाहरू हामीले देखिसक्यौँ, भोगिसक्यौँ र अहिलेको स्थिति छ, नयाँ सत्ता समीकरण ओलीको बहिर्गमन भनिरहेका छन् होइन, समीकरण जुट्न नसकिरहेको अवस्था छ, रस्साकसी चलिरहेको अवस्था छ।
हजुर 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 हजुर
म यसलाई सुरुदेखि नै यहाँसँग यो राजनीतिक विश्लेषण थोरै गर्ने गराउने प्रयास गर्दछु होइन।
हजुर
संसद विघटन केपी ओलीले जुन आधारले गर्नुभयो, उहाँले भन्नुभएको छ मैले देश र जनताको लागि जे गरेँ त्यो ठिक गरेको छु भन्ने कुरा अझै उहाँले त्यसलाई स्पष्ट पार्नको लागि र त्यसको औचित्य पुष्टि गर्नको लागि उहाँले अहिले पनि निकै रोलहरू त खेलिरहनु भएको छ होइन। त्यति बेला उहाँले जसरी संसद विघटन गर्नुभयो नि, त्यो ठिक थियो कि बेठिक थियो?
हो हजुर।
त्यहाँबाट सुरु गरौँ न हामी।
होइन, अब यो नेपालको राजनीति अलिक भिन्न किसिमको रहेछ यो दुनियाँको राजनीतिभन्दा, होइन। यो एउटा चाहिँ दक्षिणमा विशाल चाहिँ लोकतान्त्रिक भने नि अब भौगोलिक पनि ठुलो र जनसङ्ख्या पनि त्यत्तिकै, उत्तरमा समाजवादी मुलुक त्यस्तै, यसको बिचको एउटा हिमाली राज्य नेपालमा अलिकति बाहिर भनिँदाखेरि एक थोक भनिँदो रहेछ, भित्री कुरा राजनीति अलिक भिन्दै किसिमले यहाँ चल्दो रहेछ। अब यसमा मेरो बुझाइमा के छ भनेदेखि 97 सालदेखि 1997 सालदेखि घोषित रूपमा नागरिक सर्वोच्चताको लडाइँ सुरु भएको गङ्गालाल, दशरथचन्द्र, धर्मभक्त, शुक्रराजहरूले फाँसीमा लड्किँदै अब त्यो क्रम यहाँसम्म आउँदाखेरि वैदेशिक हस्तक्षेप भयङ्कर ठुलो हुने, अब त्यसलाई कतिले थेग्न सक्ने कतिले थेग्न नसक्ने। अब भन्न त सबैले राष्ट्र जनता आफ्नो पार्टीको हितमा क्रान्तिको हितमा भनिन्छ, तर ती सबै सफल हुँदा रहन्छन्। ती कि त मारिँदा रहेछन्, कि त पलायन हुँदा रहेछन्, कि त आत्मसमर्पण गर्दा रहेछन्। अहिले उदाहरणको लागि पछिल्लो चरणमा अब अहिलेका हाम्रा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, अब उहाँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ त्यत्रो 14 वर्ष जेल बसेर आएको मान्छे कसरी अविश्वास गर्ने राष्ट्र र जनताको विरुद्धमा म छु भन्दा विश्वास गरेरै उहाँलाई 2/3 मत दिएको जनताले, पार्टी एकता गरेर यत्रो जनयुद्ध लडेर आएको चाहिँ शक्ति नेकपा माओवादी तत्कालीन त्यसका चाहिँ अध्यक्ष प्रचण्ड,
उहाँले आत्मसमर्पण गर्नुभएको भन्न खोज्नुभयो, कसो आत्मसमर्पण गर्नुभयो केपी ओलीले?
होइन, एकदमै यो त एकदमै देखिन्छ। अब यसलाई आत्मसमर्पण नै हो एउटा हिसाबले सिधै, तर पनि एउटा जनवादी क्रान्ति गर्ने एउटा सिलसिलामा त्यो 6 सालदेखिको कम्युनिस्ट पार्टीको स्कुलिङ सुरु भयो देशमा, त्यो यहाँसम्म आइपुग्दाखेरि अब कसले भिलेनको रोल खेल्ने त्यो फिल्ममा, त्यो राजनीतिक फिल्ममा कसले हिरोको रोल खेल्ने, यति कुरा फरक रहेछ अहिले आएर पछिल्लो चरणमा मैले बुझेको चाहिँ। र अहिले केपी शर्मा ओली, अहिले केपी शर्मा ओलीले भिलेनको रोल खेल्छ होइन।
होइन, अहिले भिलेनको रोल कसले खेलिरहेको छ त? केपी ओलीले कसो आत्मसमर्पण गर्नुभयो?
उहाँले अहिले जे जति भन्नुभएको छ झिना मसिना कुराहरू राष्ट्रियताका लागि गरेको एउटा दुईवटा वाक्यहरूले नि उहाँले अहिले सबभन्दा ठुलो मैले राष्ट्रका लागि गरेँ भन्दै हुनुहुन्छ। जस्तो नाकाबन्दी भएको बेला भारतमा म नाकाबन्दी नखुली जान्न भनेको एउटा बोलीले गर्दा उहाँ राष्ट्रवादी हुनुभयो रातारात, होइन भने तत्कालीन अवस्थामा मदन कुमार भण्डारीको हत्यापछि वर्ग समन्वयको बाटो हिँडेकै हो तत्कालीन नेकपा एमाले र पुरै आत्मसमर्पण गरेकै हो होइन। त्यसो नगरेको भए उनीहरूको पार्टीको अस्तित्व पनि रहन मुस्किल मुस्किल नै भएको उनीहरूले बुझे। त्यसको कारण सिधै छ नि त, मदन कुमार भण्डारीको हत्यारा पत्ता नलाग्नु, जीवराज आश्रित सङ्गठन विभागको पत्ता नलाग्नु। त्यसमा हामी जस्ता कार्यकर्ताहरू जब आफ्ना पार्टीका नेता शीर्षस्थ नेतृत्वको नि हत्यारा पत्ता लाग्दैन भने अनि पत्ता लाउँछौँ भनेर ढाँट्ने, पत्ता नलाग्ने।
त्यति बेला तपाईँ मालेमा हुनुहुन्थ्यो?
हो, मालेमा, तत्कालीन मालेदेखि एमाले हुँदै माले
एमाले हुँदै जति बेला मदन भण्डारीको हत्या भयो त्यति बेला एमाले थियो।
मदन भण्डारीको हत्या भयो। हजुर, म एमालेमा थिएँ। जब कुन बेलादेखि म चाहिँ यो पार्टीले अब पुरै आत्मसमर्पण गर्यो भन्ने बुझेँ भने जब मदनको हत्यापछि 3 महिने आन्दोलन भयो, गिरिजासँग तपाईँको चाहिँ 9 बुँदे सम्झौता भयो भदौ 1 मा, जेठ 3 गते हत्या भएको मदनको भने अब त्यो कुरामा 9 बुँदामा चाहिँ सहमति भएअनुसार एउटा डाक्टर भरत प्रधान र एकजना पुलिस अफिसरको उसमा चाहिँ अन्तर्राष्ट्रिय प्रयोगशालाबाट भिसेरा परीक्षण गरेर ल्याउने भनियो। त्यहाँनिर हामीलाई प्रशिक्षणकै अब उसमा औपचारिक अनौपचारिक रूपमा कार्यकर्ताको बिचमा मदन चाहिँ नसालु पदार्थ सुँघाइएको वा खुवाइएका कारणले गर्दा मारिएका रहेछन्, पानीमा डुबेर हत्या गरी के अरे एक्सिडेन्ट भएर मरेका होइनन् भन्ने कुरा चाहिँ रिपोर्ट आयो। यसका आधारमा हामी अब अपराधीहरू पत्ता लगाउँछौँ, कारवाही गर्छौँ, अब केही न केही उहाँहरूलाई सम्मान दिन्छौँ भन्नुभएको थियो। तर त्यो रात रह्यो अग्राग पलायो भने जस्तो दिनानुदिन त्यो कुरो छोड्दै लग्यो, छोड्दै लग्यो, छोड्दै लग्यो। अब 51मै चाहिँ अल्पमतको भए पनि 9 महिने सरकार मनमोहनको नेतृत्वमा, उहाँ अहिलेको प्रधानमन्त्री नै गृहमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यू, गृहमन्त्री हुनुहुन्थ्यो उहाँ।
ए, गृहमन्त्री हुनुहुन्थ्यो
त उहाँले कि यति एमालेमै थिएँ सँगै।
त्यति बेला तपाईँ एमालेमै हुनुहुन्थ्यो सँगै?
अब त्यो घटना हामीलाई त धेरै आशा थियो, ओहो अब भने पत्ता लाग्ने भयो, किनभने सरकारको जिम्मेवार ठाउँमा पुगेपछि हामी पत्ता लगाउँछौँ, पातलो पर्दाले छेकेको छ, स्वाट्ट च्यात्न मात्रै बाँकी छ अब भन्नुहुन्थ्यो। हामीलाई सरकारमा पुर्याउनुहोस्, हामी अपराधी पत्ता लगाएर कारवाही गर्छौँ, न्याय दिन्छौँ मदनलाई, आश्रितलाई भनेर भन्नुभयो। हामी केपी ओली लगायत शीर्षस्थ नेतृत्व सबैले तत्कालीन अवस्थामा भन्नुभयो।
केपी ओलीले, माधव नेपालले पनि।
हो, हामी ढुक्क भयौँ। तर त्यो बाहिरी भन्ने कुरा मात्रै रहेछ, भित्री कुरो चाहिँ उहाँहरू आत्मसमर्पण गर्दै देशी विदेशी षड्यन्त्रकारीहरू देश र जनताका विरुद्धमा जो जो थिए अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हाम्रो देशका लागि, तिनीहरूको आत्मसमर्पण गर्नुभयो तिनीहरूसँग। र त्यो जुन रिपोर्ट थियो अन्तर्राष्ट्रिय स्तरमा दिएको नेपालमा पनि भनेकै थियो भन्न त, विभिन्न ओली आयोग उहाँकै नेतृत्वमा पनि आयोग गठन भएको थियो,
ओली आयोग, प्रचण्डराज अनिल आयोग, तुलाधर आयोग,
अनिल आयोग, तुलाधर आयोग, यी सबै बन्द गरिए र विदेशबाट प्रमाणित गरिएको कागज पनि चाहिँ गुपचुप गरियो, गायब गरियो।
गायब गरियो,
त्यो अहिले त्यो भिसेरा रिपोर्ट त्यो अहिले कहाँ छ, के छ, कुनै त्यो जनताको बहुदलीय जनवाद भनेर चाहिँ खोक्नेहरू, भट्याउनेहरू, मदनको चाहिँ हाडखोडको बिगुत लाएर हिँड्नेहरू आज त्यो विषयमा कुरा गर्दैनन्। स्वयं अरू कुरा त नगरौँ न, अर्धाङ्गिनी पार्टीको शीर्षस्थ ठाउँमा तत्कालीन अवस्थामा सांसद चाहिँ उम्मेदवार दिनुभएको विद्यादेवी भण्डारी चाहिँ उहाँले पनि त्यो कुरा अहिले बिर्सिनुभयो।
उपाध्यक्ष।
त्यही जेठ 3 गतेका दिन चाहिँ औपचारिक रूपमा यसो भेला हुने र फुल यसो शालिगमा चढाउने काम हुन्छ, अरू बाहेक हुँदैन। त्योभन्दा अर्को नगरे बापत नै अहिले उहाँहरूलाई उपहार त्यो ठाउँमा राष्ट्रपति प्रधानमन्त्री पुग्नुभयो जस्तो लाग्छ।
जस्तो यो विषयमा हिजो मात्रै एउटा भिडियो सनसनीपूर्ण रूपमा बाहिर आएको छ।
र
बालकृष्ण नेउपाने नामक एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने माधव नेपालले नै मदन भण्डारीलाई मारेको हो भनेर बोल्नु भएको छ।
त्यो त अब राजावादीहरूले, विशेष गरी बालकृष्ण नेउपाने भनेका व्यक्ति चाहिँ राजावादी हुन्। मैले पनि अब चिन्छु, अब व्यक्तिगत रूपमा उहाँसँग भेटघाट नभए पनि उहाँका विचारहरूले सबैले बुझ्छु होइन। उहाँहरूले भन्ने कुरा त अब यिनै हुन् होइन। जस्तो होइन होइन, यस्तो कुरा यस्तो कुरा हो होइन होइन, यस्ता अब एक किसिमको अब यो अवैधानिक तानाशाहहरूको पछि लागेर हिँड्नेहरूले त्यत्रो प्रमाण जुटाइरहनु पर्ने, त्यत्रो केही लाजशरम मानिरहनु पर्ने केही पनि छैन।
तर प्रमाण नभइकन अधिवक्ता जस्तो मान्छेले बोल्न मिल्छ र त्यो माथि पनि वरिष्ठ अधिवक्ता
अब यी त धरतीका साँच्चै हुन्, लाटकोसेरा उल्लु जत्तिकै हुन्। किनभने कहाँ विश्व कहाँबाट कहाँ पुगिसक्यो, अहिले पनि राजालाई नै राख्नुपर्छ, राजै बिना त यो देशै रहँदैन भनेर हिजो पनि फलाक्ने उनीहरू नै हुन्, फलागिरहेका छन्।
आज नै फलाकिरहेछन्।
आज देश कहाँ गएको छ त? देश यहीँ छ त। आज 12-14 वर्ष हामीले गणतन्त्रको अभ्यास गरिसक्यौँ, राजा हात जोडेर सबैसँग हिँडिराखेकै छन्, यहीँ छन् भने उनीहरूका ती त कुतर्क सिवाय केही पनि होइनन्। तर एउटा कुरा चाहिँ के हो भने जिम्मेवार ठाउँमा बस्नुभएको माधव कुमार नेपाल केन्द्रीय स्तरमा अब होइन पोलिट ब्युरो स्थायी कमिटी सदस्य एक किसिम भन्ने हो भने अहिले तत्कालीन माले एमाले हुँदै अहिले चाहिँ एमालेको अभिभावकको रूपमा हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, म छु भन्दै हुनुहुन्छ, तर केपीले चाहिँ अहिले निकालेको घोषणा गर्दै हुनुहुन्छ। जोसँग 1/4 पनि मत छैन उसले चाहिँ निकाले भन्छ। त्यसलाई चाहिँ अप्ठ्यारो भएर अदालतले सजिलो बनाइदियो केपी शर्मा ओलीलाई, हेर्नुहोस्। र माधव कुमार नेपाललाई हिजो माधव कुमार नेपाल प्रचण्डले उसलाई कारवाही गरेको उहाँलाई, अब अहिले उहाँले चाहिँ फेरि कारवाही गरेर माधव कुमार नेपालहरूलाई चाहिँ हिँडेको छ। यस्तो एउटा फिल्म नेपालमा मलाई त कता कता लाग्छ कथाले मागेको पनि यही पो हो कि, किनभने यो पुरानो पुस्ता अब अलिकति चाहिँ साइड लाग्नुपर्ने स्थिति पनि आएकै पो हो कि। किनभने म सम्झिन्छु त्यो 54 सालमा चाहिँ भनेदेखि माले एमाले हुँदा पनि महाकाली सन्धि भएकै बेलामा थियो क्या, यसरी अन्तर्राष्ट्रिय हस्तक्षेप भएर असमान सन्धि भएकै बेलामा चाहिँ पार्टी फुटेको थियो।
ए
त्यतिखेर केपी ओली र चाहिँ माधव कुमार नेपालले ठुलो फाइदा छ नेपाललाई भनेर भन्नुभएको थियो।
यहाँ अलिकति पछि आउँला सर, यो अलिक मदन भण्डारीकै कुरालाई थोरै जोड्न चाहेँ।
हजुर सर,
जस्तो एकजना विश्लेषक भनेर आफूलाई चिनाउनुहुन्छ लाहानुराम चौधरीजी, उहाँले अमर लामा हत्या प्रकरणमा जोडेर तत्कालीन अवस्थामा मदन भण्डारीको हत्या प्रकरण अथवा मृत्यु प्रकरण जे भनौँ त्यसको एकमात्र प्रत्यक्षदर्शी भनेको अमर लामा नै थिए र अमर लामालाई मार्नको लागि चाहिँ अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीकै आग्रहमा अथवा भनौँ उनीहरूकै अनुरोधमा चाहिँ नेकपा माओवादीले चाहिँ अमर लामाको हत्या गर्यो भन्ने कुरा चाहिँ उनले खोलेका छन् र त्यसको साँठगाँठ, त्यसको डिजाइन कहाँ बन्यो र कसरी त्यसलाई अपरेसनमा ल्याइयो भन्ने कुरा उनले सनसनीपूर्ण रूपमा सामाजिक सञ्जालमा खोलेका छन् होइन।
हजुर हजुर हो, हजुर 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 हजुर।
त्यो हो त यहाँलाई लाग्छ केपी ओलीकै आग्रहमा अथवा भनौँ त्यो एउटा जीवित सबुतलाई चाहिँ त्यसरी मेटाउनको लागि अथवा कुनै आग्रह पूर्वाग्रह राखेर चाहिँ अमर लामालाई मारिएको हो?
अब यस्तो यो अन्तर्राष्ट्रिय गिरोहहरू यस्तो माफियाकरण भएको राजनीतिक हत्या भएको कुरामा स्वाभाविक रूपमा यसरी चाहिँ त्यो जिउँदो गवाहको रूपमा राखिँदो पनि रहेछ। एउटा तपाईँलाई उदाहरण दिउँ, दरबार हत्याकाण्डको जिउँदो गवाह भनेको गोरख शमशेर अहिले पनि छन्, सुर्तीका बुढा, तर उनी कहाँ छन् कहाँ छन् उनको अहिले अत्तोपत्तो छैन।
देशमा छैनन्।
अब हामी जस्ता मान्छेलाई पनि त्यति जानकारी छैन भने उनी गुमनाम जस्तै दुईवटा सन्तान चेपेर कहाँ बस्नु भएको छ होइन। यसरी जिउँदो गवाहको रूपमा उनी के भन्छन् भने मेरै जेठानले गोली चलाएको हो भनेर भनिराखेका छन् अहिले पनि।
दिपेन्द्रले नै गोली हाने हो भनिरहेका छन्। तर दरबार हत्याकाण्ड भनेको दिपेन्द्रको गोलीबाट चाहिँ त्यो भएको कुरो होइन, हातबाट भएको कुरो होइन, त्यो घाम जत्तिकै छर्लङ्ग छ। देशी विदेशी षड्यन्त्रकारीहरूकै चङ्गुलमा राजदरबार फसेर त्यो चाहिँ घटना घटाइयो र सबै गुपचुपमा राखियो। अहिले मदन कुमार भण्डारीको जहाँसम्म तपाईँले अमर लामा जिउँदो गवालाई सिद्ध्याउन यसरी चाहिँ सबै योजना बन्यो भन्नु, त्यो लानुजी त्यो अब पार्टीमा भएको कारणले गर्दा के के हो त्यो अब बुझ्नुहुन्छ उहाँले नै, त्यो सबै कुरो जवाब दिनुहुन्छ भोलि, होइन? तर मलाई चाहिँ के लाग्छ भने अब पछिल्लो चरणमा उहाँले भनेका कुरामा कतिपय सत्यता पनि होला, होइन? आफै संलग्न भएर बसेको छु भन्नुभएको छ, मैले पनि उहाँको हेरेको छु, प्रायः म उहाँको हेर्ने पनि गर्छु, किनभने सबै खराबै खराब आउँछ भन्ने कुरो पनि हुँदैन। कतिपय राम्रा राम्रा कुराहरू पनि हरेक व्यक्तिहरूसँग रहन्छन्, त्यस्ता गोपनीयता कुराहरू पनि आउन सक्छन्। मेरो पनि जीवनमा मैले धेरै कुरा बुझेको छु, होइन? कतिपय अब बुझ्नै बाँकी पनि हुनसक्छ, होइन? त्यसमा पछिल्लो चरणमा व्यवस्था गरेको, पुरै आत्मसमर्पण गरेको, केन्द्रीय लेभलमा आफू बस्दा बस्दै स्वयं विद्या भण्डारी आज राष्ट्रपति भएर जनताले दिएको यत्रो विश्वासलाई जीवनदेखि छलफलै बहसै नगराइकन केपी शर्मा ओलीले प्रधानमन्त्रीले ल्याउनु भयो, मन्त्री परिषदको निर्णय भयो भन्दैमा फ्याट्टसँग संसद विघटन गर्न लाउनुहुन्छ। 5 वर्षसम्म इतिहासमै दक्षिण पूर्व एसियाकै नेपाल भन्ने देशमा 2/3 नजिकको वामपन्थीहरूको सरकारलाई 21औँ शताब्दीमा आएर बिचैमा विघटन गरिदिनु भयो। हिजो अल्पमतको सरकार चलाउँदाखेरि सबै पार्टीहरूले भन्थे 20 महिनामा 24वटा सरकार 25वटा सरकार बने 20 वर्षमा भने त्यो चाहिँ विदेशीहरूको डिजाइनमा यहाँका राजा महाराजाले हामीलाई केही विकास निर्माणको केही काम गर्न दिएनन् भनेर भन्नुहुन्थ्यो। तर आज राजा महाराजा पनि छैन देशमा, अनि कसको डिजाइनमा उहाँहरू यसरी आफ्नो चाहिँ कर्तव्य दायित्वबाट च्युत भएर जनता राष्ट्रको विरुद्धमा हुने गतिविधिहरू गर्नुहुन्छ। उहाँ सबै काम गर्न दिएन भने पार्टीका अरू नेताहरूलाई चाहिँ दोष लाउनुहुन्छ। पार्टीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। पार्टी एकता गर्दा गरेका घोषणापत्रका सबै कागजहरू चाहिँ एकतिर थन्क्याउनुहुन्छ। पार्टीको निर्णय गर्नु चाहिँ छलफलमा बस्नुहुन्न। सबै कुराले के देखाउँछ भने वैधानिक तानाशाहहरू यसरी नै जन्मिन्छन्, यसरी नै जन्माइन्छ। राष्ट्र जनता र पार्टी क्रान्तिको हितमा काम गर्नुभन्दा विदेशी प्रभुहरूकै इसारामा चाहिँ काम गर्नु उहाँहरूले हितकर ठान्नुहुन्छ र अन्तिम सास बिसाउनुहुन्छ। जस्तो बोरिस येल्सिन, मिखाइल गोर्बाचोभ जस्ताले सोभियत सङ्घ विघटन गरिदिए, कम्युनिस्ट पार्टीकै नेता हुन् ती। त्यसो भएको हुनाले यो एउटा विश्व साम्राज्यवाद र विस्तारवादको डिजाइन नै के रहेछ त भन्दा दरबार उसैका छोराले सिद्ध्यायो भने चाहिँ सकियो। अब नेपालको चाहिँ भनेदेखि कम्युनिस्ट आन्दोलनको चाहिँ भनेदेखि शीर्षस्थ स्थानमा रहेको करिब 14 वर्ष चाहिँ भनेदेखि नेपालकै जेलमा बसेको मान्छेले आज कम्युनिस्ट पार्टीको चाहिँ झन्डै झन्डै अन्तिमतिर लगेको जस्तो चाहिँ हामीलाई भान भइरहेको छ कि त्यो चाहिँ छेक्न नसकेर, जनताका हितमा काम गर्न नसकेर फटाफटी अहिले त हामीले त सोचेका थियौँ यस्तो 2/3 नजिकको सरकारले 5 वर्षमा त भटाभट भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, भटाभट अपराधीहरू पत्ता लाग्दै जान्छन्। जस्तो चाहिँ भनेदेखि अब निर्मला पन्तकै हत्यारा चाहिँ सामान्य बलात्कार छैन, यता मदन कुमार भण्डारीकै हत्यारा चाहिँ पत्ता लाग्छन् भन्ने थियो।
ठिक छ सत्य होइन, त्यहाँ आउला त्यो विषयमा त धेरै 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 त्यो विषयमा त धेरै कुराहरू आइसके होइन, धेरै बहसहरू भइसके।
भइसक्यो।
एउटा कुरा के भन्छन् भने नि विश्लेषकहरू, इभन लानुजीले पनि के भन्नुभएको छ भने मदन भण्डारीकै हत्यालाई चाहिँ डिसमिस बनाएको कारणले चाहिँ गृहमन्त्री पाएका थिए केपी ओलीले भन्छन् नि, त्यो सत्य हो?
यो सम्भावना छ। अहिले त्यो कथा जोड्दै लाँदा भूत, वर्तमान र भविष्य हामीले कल्पना गर्नुपर्छ, यी तिनटै कुरा जोड्नुपर्छ। यो जोड्दाखेरि कुरो हो जस्तो लाग्छ, किनभने अहिले आएर त्यतिखेर तत्कालीन अवस्थामा गृहमन्त्री भएको व्यक्तिले, मैले सोचेको थिएँ, अघि पनि प्रश्न गर्नुभएको थियो सरले, मदन कुमार भण्डारीको हत्यारा पत्ता लगाउने कुरामा अरू त नसक्ने रहेछन् उनीहरूले। एउटा कुरा त्यो भिसेरा परीक्षणको रिपोर्टको आधारमा कम्तीमा पनि हाम्रा पार्टीका चाहिँ सङ्गठन विभाग प्रमुख र महासचिव मदन कुमार भण्डारी, जीवराज आश्रितको हत्या देशी विदेशी षड्यन्त्रकारीहरूकै चाहिँ निर्देशनमा भएको रहेछ र त्यो हत्या रहेछ। यो प्रमाणका आधारमा उहाँहरू एक्सिडेन्ट नभएको प्रमाण त पानी खाएको छैन, खोलामा डुबेको छैन भने नसालु पदार्थ सुँगाइएको खुवाइएको कारणले भनेपछि स्वत उहाँहरू चाहिँ होइन होइन
ए डुबेर पनि मृत्यु भएको होइन। त्यसो भए बालकृष्ण नेउपानेले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने मदन भण्डारीलाई त्यहाँबाट अपहरण गरेर लगेर भारतमा लगियो, भारतमा मारेर ल्याएर चाहिँ यता पछि उसमा ल्याएर फ्यालियो भन्नुहुन्छ, त्यसमा पनि काहीँ दम छ त्यसो भए?
अनि होइन, त्यति त्यो तहसम्मको चाहिँ मलाई त्यस्तो लाग्दैन। कुरो के हो भनेदेखि होइन होइन डुबेर मरेको होइन, होइन डुबेर मरेको होइन।
होइन, डुबेर मरेको नभए पश्चात त मारेर फालेको हुनु पर्यो नि।
म पनि त्यतिखेर निकै अनुसन्धान गरेको थिएँ। म पनि आन्दोलनमा 3 महिनासम्म झापादेखि आएर चाहिँ सरिक भएको थिएँ होइन। जेठ 3 गतेको हत्या, म 7 गते आएर 8 गते दाह संस्कार भएको थियो। यहाँ 3 महिना निरन्तर म यहाँ चाहिँ ठाउँ ठेगाना चाहिँ गोजीमा लेखेर राखेर चिट भोलि कहाँको कहाँको बेपत्ता नहोस् भनेर मारियो। के टुङ्गो अब त्यहाँ दर्जनौँ मान्छे मारिए भनेपछि दमन भयो त्यसरी।
ए आन्दोलनमा, त्यो आन्दोलनमा ए
त्यो आन्दोलनमा हो, मदन कुमारको जीवराज आश्रितको हत्यारा पत्ता लगाउने आन्दोलन निरन्तर चलिरह्यो। त्यो आन्दोलनको दौरानमा 2 दर्जन मान्छेहरू मारिए। र भारतको योजनामा चाहिँ के थियो रहेछ भने मैले बुझेको चाहिँ मदन कुमार भण्डारीलाई चाहिँ अब त्यो नसालु पदार्थ ऊ सुँघाएर खुवाएर ल्याइसकेपछि उनी अलिक बढी बिल्डर भएको हुनाले तुरुन्तै नसाले भेटिहालेन। जीवराज आश्रित अलिक कमजोर भएकोले गर्दा उहाँलाई भेटिहाल्यो, पाकपुक बनाए, निचोरे घाँटी त्यहीँ राखिदिए। उनीसँग चाहिँ अलिकति झडप परेको बुझिन्छ। किन भन्दा सिटमा ब्लड लागेको थियो क्या उहाँ बसेको ठाउँमा। त्यो भनेको त मुक्का हानेपछि ब्लड आएपछि नै सिटमा लाग्यो र त्यो सिटमा लागेको ब्लड फेरि जमिसकेपछि पानीमा पखालिँदैन के, एक खालको रहिरहन्छ टाटो। त्यो अझै पनि म्युजियममा होला त्यो सुरक्षित।
पूर्वमा छ त्यो सायद।
अनि त्यो उनीहरूको हिसाबले चाहिँ त्यो लासै गायब गर्ने, बेपत्ता गर्ने हिसाबले त्यो लास लगियो। मदनलाई अर्धचेतन अवस्थामा सायद त्यहाँ मृत बनाउन नसकेर त्यहाँ अब अनुकूल पनि नमिलेर छिटै त्यो काम सक्नुपर्ने भएको हुनाले अब न्युट्रलमा राखेर गाडी भिरतिर खसालिएको कुरा त ड्राइभर अमर लामाको हातमा गोजीमा चाबी भएबाटै बुझिन्छ।
ए चाबी नै अमर लामा गोजीमा थियो,
चाबी नै अमर लामाका साथमा थियो, गोजीमा थियो। अनि त्यो कसरी एक्सिडेन्ट हुन्छ? त्यो चाबी अमर लामाका हातमा हुनु, अमर लामाले बाहिर म तलबाट चाहिँ पौरेर निस्केँ भन्नु, त्यो सबै किंवदन्ती हो, त्यो चाहिँ बनावटी कुरा हो, कथा मात्रै हो।
स्क्रिप्टेड कथा मात्रै थियो।
त्यो
पुलचोकमा गएर पार्टी कार्यालयमा फोन गर्नु,
फोन गर्नु, यी सबै कथा हुन्। अमर लामा पनि बाहिरै उत्रिएको र गाडी त्यसरी चाहिँ न्युट्रलमा राखेर चाहिँ लगेर भिरतिर हालिएको र त्यो लास जसको थियो गाडीभित्रै, ऊ त जीवराज आश्रित त त्यहीँ भेटिनुभयो, मदन पनि खसेको भए त्यहीँ भेटिनुहुन्थ्यो गाडीभित्रै, हेर्नुहोस्। तर बाहिरैबाट उनीहरूले अपहरण गरेर लगेका थिए। भोलिपल्ट व्यापक आन्दोलन भयो, ठुलो चाहिँ खोज तलास हुने कुरो भयो। अब त्यसलाई सार्वजनिक गर्नै पर्छ भन्ने बुझे अब जो योजनाकार थिए तिनीहरूले नै यसले ठुलो उग्र रूप लिन्छ, लास सार्वजनिक नगरिकन यो डिसमिस पार्न सकिँदैन भन्ने कुरो उनीहरूले बुझे। त्यसकै आधारमा 3 गतेको दिन भयो घटना, 4 गतेको दिन रह्यो, गोताखोरसम्म ल्याउने बङ्गलादेशदेखि भन्ने चाहिँ कुरो भयो। त्यसो भइसकेपछि 5 गतेका दिन तल लगेर नारायणीका आसपासमा लगेर चाहिँ एउटा पिटी भेष र चाहिँ भित्री ड्रेसमा
त्यो लगाएको प्यान्ट पनि खोलिएको थिएन।
थिएन, पिटी भेष र एउटा काछीको उसमा मात्रै उहाँ चाहिँ लास भेटियो र उहाँको गुप्ताङ्गदेखि लिएर सबै ठाउँमा चोटपटक हुनु यस कारणले के हो त भन्दा कुटी कुटिकन उहाँलाई मारियो र त्यहाँ लगेर फ्याँकियो र ए यहाँ ल्याएछ नदीले बगाएर भन्ने पारियो र त्यो सार्वजनिक गरियो र त्यसको लाखौँ लाख एउटा महत्त्व बढ्यो र उहाँको सम्मान भयो र उहाँ लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरो प्रमाणित भयो र मर्दा पनि विश्व संसारभरिका उहाँका दुश्मनहरूको मुटु चाहिँ हल्लियो। तर पनि के भयो भने सिङ्गो राजनीतिक पार्टीले नि त्यसलाई के गर्यो त भन्दा बिस्तारै बिस्तारै कार्यकर्तालाई अल्मल्याउँदै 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 लग्यो र यहाँसम्म कि मैले आशा गरेको त्यो भिसेरा रिपोर्टका आधारमा चाहिँ आजैका मितिबाट यो प्रमाणका आधारमा राष्ट्रिय सम्मानका साथ शहीद घोषणा गर्छौँ भन्नेसम्म ताकत र हैसियत राखेन एमाले भन्ने पार्टीले। त्यो एकछिन सरले बोल्दै भने त्यो हैसियत नराख्ने बित्तिकै मलाई पनि निराशा छायो।
अब सुन्नु न, जस्तो दरबार
ओहो, सङ्गठन विभाग र आफ्नो पार्टीको महासचिवको हत्या भएको कुरा त्यत्रो छर्लङ्ग हुँदा शहीदसम्म घोषणा गर्न नसक्ने पार्टीमा लागेर अब के हुन्छ हाम्रो चाहिँ भविष्य बेकार। यो पार्टीमा लाग्ने भने मैले पार्टी छोडेँ र तत्कालीन केही समय मालेले गर्छ कि भनेर कुदियो। आखिरी माले पनि उही ड्याङको मुला रहेछ भन्ने, माले झाले माले साले एकै चाहिँ स्थिति देखियो।
माले एमाले सबै झाले माले।
चाहिँ राष्ट्रिय भेलाबाट हामीले चाहिँ त्यहाँबाट विद्रोह पनि गऱ्यौँ एक किसिमको र माओवादी पार्टीमा चाहिँ हुँदै लाग्यो।
अब छबिन राजजी, एउटा गम्भीर प्रश्न।
हजुर हजुर
दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि डेल्टा फोर्सकै अथवा कमान्डोहरू चाहिँ यहाँ थिए भनेर चाहिँ यहाँ देखेको थिएँ भनेर एकजना अमेरिकी पत्रकारले नै लेखेको कुराहरू त अहिले पनि त्यो सञ्चार माध्यमहरूमा कहीँ कतै पढ्न पाइन्छ होइन।
हजुर।
त्यति बेला मदन भण्डारीको हत्याकाण्ड हुनुभन्दा अगाडि पनि मदन भण्डारीको जीवनमाथि चाहिँ खतरा छ भनेर कोरियन दूतावासले अथवा चाइनिज दूतावासले चाहिँ माधव नेपाललाई इन्फर्मेसन दिएको भन्ने कुरा पनि बाहिर आउँछ नि, त्यो कुराहरू पनि हो।
हो, यस्तो कुराहरू गाईँ गुइँ चलेकै हुन्। जस्तो मदनको हत्या हुनुभन्दा एक महिना अगाडि दक्षिण अफ्रिकामा चाहिँ क्रिस हनीको, त्यहाँका कम्युनिस्ट नेताको हत्या भइरहेको थियो।
क्रिस हनी।
त्यो हत्याबाट पनि एउटा भनौँ न, स्वयं मदन पनि त्यति अनभिज्ञ त हुनुहुन्न थियो। म माथि खतरा छ भन्ने त उहाँले पनि बुझ्नु भएको थियो। किन उहाँ लोकप्रिय हुँदै हुनुहुन्थ्यो कि ब्यालेटबाट नै जनताको बहुदलीय जनवाद भनेर उहाँले कलकत्तामा चाहिँ गएर विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ धक्का लागिरहेको बेलामा होइन, बुल्गेरिया, हङ्गेरी, चेकोस्लोभाकिया, रोमानिया यी देशहरूमा चाहिँ साम्राज्यवादीहरूको चलखेल बढिरहेको थियो र सोभियत सङ्घ पनि चाहिँ विघटनको एकदम धर्ममा पुगिराखेको थियो। यी सबै कुराहरूले चाहिँ उहाँ पनि अनभिज्ञ त हुनुहुन्न थियो, तर पनि उहाँले आफ्नो सेक्युरिटीको लागि पार्टीले तत्कालीन अवस्थामा चाहिँ केयरलेस गरेकै हो, खटाउन नसकेकै हो र यस्ता विभिन्न षड्यन्त्रहरू भएकै हुन्। त्यसमा पनि संसद विघटन जस्तो चाहिँ कुराहरू जब भयो नि, अनि यसले कथाले चाहिँ अहिलेको जस्तै संसद विघटन गिरिजाले पनि गरेका हुन्।
ए, त्यति बेला
महाकाली सन्धिको बारेमा ठुलो बहस चलेकै हो। अनि मदन कुमार भण्डारीले राष्ट्रियताका लागि, जनजीविकाका लागि मेरो जीवनको पनि राजीनामा लेख्न तयार छु भनेर बोलेकै हो। 8-8 घन्टा रोस्टम घेरेकै हो। त्यसो गरिसकेपछि अब गिरिजाले चाहिँ भनेदेखि अब कुनै हालतमा पनि संसद विघटन गरेर छोड्नुभयो, त्यसलाई त्यो सही हो भनेर पुष्टि अदालतले पनि गरिदियो। र यहाँको अदालत, यहाँको सम्पूर्ण राज्यका संयन्त्रहरू के छन् त भन्दाखेरि विदेशीहरूको अगाडि नतमस्तक हुन्छन्, झुक्छन्। पहिला नम्बर उनीहरूलाई फकाइन्छ, दोस्रो नम्बर हप्काइन्छ, तेस्रो नम्बर मारिन्छ पनि। त्यसो भएपछि
सर, म यहाँ अघिको प्रश्नलाई नै कन्टिन्यू गर्छु। मैले अघि भने राजदरबार हत्याकाण्ड हुनुभन्दा अगाडि अमेरिकन डेल्टा फोर्सका कमान्डोहरू काठमाडौँमा थिए भन्ने कुरा सञ्चार माध्यममा हामीले पढ्यौँ होइन।
हजुर हजुर।
अब मदन भण्डारीको हत्याकाण्ड गराउनको लागि त डेल्टा फोर्स आएन होला अथवा अमेरिकी सेनाहरू त गएनन् होला होइन, यहाँहरू देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले भन्नुहुन्छ।
हजुर।
त्यो चाहिँ नेपालकै सुरक्षा निकाय संलग्न थियो भनिन्छ नि।
एक नम्बर कुरा योजनाकार, डिजाइनर सबै कुरा यिनलाई चाहिँ यिनका नेतृत्वलाई यहाँका शासक प्रशासकका ठाउँ ठाउँमा चाहिँ उनीहरू थिए। त्यसमा नि विशेष गरिकन सेना प्रमुखमा यो कुरो जानकारी थियो। तत्कालीन सेना प्रमुखले एउटा तपाईँको सामान्य विज्ञप्ति जारी गरेका छैन दरबार हत्याकाण्डको बारेमा। नैतिक रूपमा अलिकति प्रश्न उठ्दैन, नैतिक जिम्मेवारी लिँदैन। राजाको सिन्दुर पहिरिएको भनेको सेनाको प्रमुखले भोटे ताल चलाएर बस्छ, ऊ जवाबदेही हुनु पर्दैन भनेपछि कोही न कोही कुछ गडबडी दालमा काला होता है भने जस्तो चाहिँ त्यसको देखिन्छ। र को कमान्डो, यहाँ त कमान्डोहरू त नआउन सक्ने भन्ने कुरो त हुँदैन। यहाँ त विश्व संसारभरिका मान्छे आउन सक्ने वातावरण छ, खुल्ला छ, ओपन छ, सबै बोर्डर टाकटाक टुकटुक सबै कुरो। यहाँ बाक्साका बाक्सा चरेस, हिरोइन, अफिम जे ल्याए पनि हुन्छ, जे लगे पनि हुन्छ। ठुला बडा भनेपछि अब उनीहरूले नै चाहिँ त्यो सबै छुट गराएका छन्, तिनै राजा महाराजा भन्नेहरूले नि। र यहाँ त सबै मान्छेहरू आउने जाने गर्छन्, जस्तासुकै क्रिमिनल अपराधीहरू पनि आउँछन्, अपराधीहरू पनि जान्छन्। अब स्वयं अमेरिका नि सुरक्षा दिन तयार छ। यहाँका चाहिँ अपराध कर्म राजनीतिक रूपमा उसका निर्देशन अब घटनाहरू चाहिँ ढाकछोप गर्न अथवा त्यसलाई हत्यारा जोगाउनका लागि अमेरिकामा बसोबास पनि गराउँछ।
होइन, यहाँलाई चाहिँ के लाग्यो त्यति बेला?
मलाई पनि शङ्का चाहिँ अब शङ्का चाहिँ तिनीहरूको डिजाइन सबै कुरो योजना र त्यसमा स्वयं राजा वीरेन्द्र पनि अनभिज्ञ थिए भन्ने चाहिँ लाग्दैन। किनभने ल हेर, वीरेन्द्रलाई पनि म कतिखेर मारिन्छु के हुन्छु भन्ने कुरो त के मैले चाहिँ बुझेँ भने उनले चाहिँ बुझ्दैन थियो होला नि त।
ए वीरेन्द्रलाई पनि थाहा थियो।
12 पुस्तामा शाहवंशीय राजतन्त्र सकिन्छ भनेर त जम्मै घाँसे दाउरे ढाक्रेलाई थाहा थियो नि, सबैलाई सुनाएका थिए नि यो कथा त।
ए सकिन्छ भनेर पहिले
12 पुस्तामा शाहवंशीय राजतन्त्र सकिन्छ भनेर चाहिँ घोषणा गर्ने पण्डितहरू यिनै ज्योतिषीहरू त यिनै हुन्, साम्राज्यवादीहरू नै।
त्यसरी भविष्यवाणी नै गरेका थिए।
भविष्यवाणी गरिवरिकन शाह उनीहरूले चाहिँ यो योजनामा यस्तो ग्रान्ड डिजाइनमा गिरिजालाई थाहा थिएन र ग्रान्ड डिजाइन भनेकै यही हो, यसरी हुन्छ विदेशीहरूको प्लानमा यस्तो हत्याकाण्ड भनेर उनले बोलेका। के भण्डारखाल, कोत पर्व, अलौ पर्व जस्ताहरू चाहिँ भनेदेखि नपढ्या हो, थाहा नपाएको हो। त्यतिखेर चाहिँ भनेदेखि बेलायती पाल्तु कुकुरको चाहिँ भनेदेखि संज्ञा पाएको जङ्गे त्यसै जङ्गबहादुर भएको हो। बेलायती साम्राज्यवादीको आडमा ऊ त्यस्ता त्यस्ता हत्याकाण्डहरू पचाएर पनि ऊ यहाँ चाहिँ महाराज भएर बस्यो, जङ्गबहादुर भएर बस्यो भने राजा महेन्द्रकै हत्या भएको हामीलाई चाहिँ अहिले फिल हुन्छ यो कुरो बुझ्दा। त्यतिखेर त म अलि सानै थिएँ 2028 सालमा, तर अहिले कथा सबै जोड्दै ल्याउँदाखेरि अलिकति उत्तरको शासकसँग जीवनदेखि नजिक रहेर समाजवादी मुलुकलाई ध्वस्त बनाउन पश्चिमाहरू यहाँबाट चाहिँ हिन्दुस्तानबाट चाहिँ अझ भारत पनि स्वतन्त्र भएको होइन, छोडेको रहेछ ब्रिटिस साम्राज्यवादले। नेहरू र गान्धीलाई ठेका छोडेर गएका रहेछन् र नेहरू र गान्धीको काम चाहिँ दक्षिण एसियाका यी विभिन्न सानातिना मुलुकहरूलाई चाहिँ भनेदेखि आफ्नो पकडमा लिएर अझ सिक्किम भुटानदेखि लिएर चाहिँ यो हिमाली रेन्ज अफगानिस्तानसम्म कहाँ जोडिन्छ अब चाइनाको बोर्डर, त्यहाँसम्म चाहिँ हिन्दुस्तानको चाहिँ प्रभाव बढाउने र उत्तरको समाजवादी मुलुकलाई ध्वस्त बनाउने नीति अन्तर्गत चाहिँ यो राजनीतिक मिसन अन्तर्गत चाहिँ साम्राज्यवादीहरू लागिराखेका छन् र नेपालको भूमिलाई यसरी प्रयोग गरिरहेका छन् र यहाँका शासक प्रशासकहरू त्यसमा बिकिराखेका छन्। यो बा त्यो कोणबाट नबिक्ने त मारिए।
अलिकति फेरि मदन भण्डारीकै प्रसङ्ग, जसरी ओली आयोग भन्यो नि, प्रचण्ड राज अनिल आयोगको रिपोर्ट चाहिँ उहाँहरूलाई चित्त नबुझेर, त्यो प्रतिवेदन चित्त नबुझेर उहाँहरूले आफ्नै आयोग बनाउनु भयो र आफ्नै अनुसन्धान पनि गर्नुभयो।
हजुर हजुर हजुर
त्यो प्रतिवेदन चाहिँ अहिलेसम्म सार्वजनिक गरिएको छैन अथवा त्यो प्रतिवेदन आम पब्लिकले पढ्न पाउने गरी किन सार्वजनिक गरिएन भन्ने प्रश्न उठ्छ।
उठ्छ, पाइएन, त्यो सार्वजनिकै गरिएन।
यहाँहरूले पढ्न पाउनुभयो त्यो? पार्टीमा तपाईँ त पार्टीमै हुनुहुन्थ्यो त।
होइन एकछिन होइन, एकदम हामी थियौँ, हामी त आशावादी थियौँ, हत्यारा पत्ता लाग्छ भन्नेमा थियौँ। पछि पछि बुझ्दै गयौँ राजनीति यो पत्ता नलाग्ने हत्यारा छ, राजनीतिक हत्यारा छ, यो सार्वजनिक
ए मदन भण्डारीको पत्ता नलाग्ने राजनीतिक हत्या रहेछ, यो कहिले पनि पत्ता लाग्दैन, कहिले पनि पत्ता लाग्दैन।
हत्या रहेछ भन्ने कुरो हामीले बुझ्यौँ। बुझिसकेपछि मलाई चाहिँ त्योभन्दा अलिकति शहीदसम्म चाहिँ घोषणा गरेर अलिक राष्ट्रिय सम्मान चाहिँ दिन्छन् कि भन्ने थियो, त्यो पनि नभइसकेपछि लु लु काम लाग्ने रहन्छ यो पार्टीमा भनेर अनि छोडियो।
शहीद पनि घोषणा गरेन,
शहीद पनि घोषणा हुँदैन भने त्यो पार्टीमा लागेर के काम हुन्छ? त्यस्तो कम्युनिस्ट पार्टीले देशको परिवर्तन गर्छ?
त्यही भएर तपाईँले एमाले छोड्नु।
त्यो बेलै मैले चाहिँ छोड्नु भनेको चाहिँ धेरै बुद्धिमानी काम गरेछु भन्ने मलाई लागेको छ। छोडेछु मैले, ठिक गरेछु भन्ने अहिले त पुष्टि भयो नि त घटनाले। उनीहरू त मिनट मिनट सेकेन्ड सेकेन्ड गर्दै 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 चाहिँ कहिले दरबारले चाहिँ भनेदेखि कोखा लाता ल्याएर अविश्वासको चाहिँ पगरी भिराएर चाहिँ असक्षमको बिल्ला भिराएर फ्याँकेको चाहिँ शेरबहादुर चाहिँ पछाडि लाग्ने, कहिले चाहिँ आधी आधी प्रतिगमन सचियो भनेर दरबारतिर छिर्ने, होइन देवी ओझा आरके गोल्छेहरू अब गएकै हुन् दरबारमा। केपी कामरेड होइन होइन ठुलो हात्तीका अलिअलि भुत्लाहरू झर्छन्, अलिअलि कोही कोही कता कता जान्छन्। उहाँको उखान त भन्ने हो भने त के के भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो। अब यता तल निस्केको पिलो स्वाट्ट निचोरेसी सन्च भयो भन्नुहुन्थ्यो। कति हुन् कति यस्ता उहाँका उखान। खालि उखान टुक्का चाहिँ कस्ता भने उल्के गोठाले कुनै राष्ट्र जनता पार्टी क्रान्तिलाई हित नहुने, खालि यस्तै उटाङ्गी कुरा गरेर उखान टुक्का हालेर
केपी ओलीसँग कति सङ्गत गर्नुभयो यहाँले? केपी ओलीको होइन,
धेरै लामो। मेरो त एक किसिम भन्ने नि माओली खलकै हुन् नि, झापाको मात्रै होइन, मेरो त माओली खलकै
तपाईँ पनि झापाको मान्छे, केपी ओलीको चरित्र कस्तो थियो अलिकति बताइदिनुहोस् न।
होइन। चरित्र भनेको त अब बच्चाको चरित्र हुने स्वाभाविक एक किसिमको, अब चुलबुले अलिकति हेर्दा चिटिक्क सानो चाहिँ कदको मान्छे, अब राम्रै चाहिँ बानी बेहोरा, अब अलिक चञ्चले खालको, अब बिस्तारै बिस्तारै उहाँ छिप्पिँदै जानुभयो, क्रान्तिका कुराहरू पनि अब बुझ्दै जानुभयो होइन।
त्यति बेलाको चरित्र
कैयौँ समयमा अब क्रान्तिकारी पनि बन्नुभयो। छेपाराले रौँ फेरे जस्तो समयअनुसारको फेर्न पनि सक्ने र अत्यन्त बैगुनी, अत्यन्त चाहिँ भनेदेखि अब तानाशाह हड्डी, आफ्नै साथीहरू अब सबै अहिले उहाँलाई चाहिँ भन्नु आरकेको पढ्नुभयो होला नि, उहाँका सबै शरीरका अङ्गहरू मैले छामेको छु भनेको के भनेको? केपी ओलीको दिशा पिसा पनि धोइदिने काम गरेका
आरके मैनालीले।
आरके मैनालीले सँगै जेल बस्दा त्यसरी बचाएको मान्छे, गम्भीर बिरामीमा परेको मान्छे भनेर त उहाँले मुखबाट भन्दै हुनुहुन्छ। आज कसैसँग उहाँलाई मतलब छैन, मतलब छ त विश्व साम्राज्यवाद र विस्तारवादका एजेन्टहरू, यहाँका दलालहरू, यहाँका माफियाहरू, यहाँका आपराधिक कर्ममा लागेका मान्छेहरूलाई चाहिँ बचाएर अहिले त दलाल पुँजीपतिहरू, नोकरशाहहरू, सामन्तहरूको, माफियाहरूको, कमिसनखोरहरूको नेतृत्व गरिराखेको कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार लाज मर्दो भयो हौ। यो त यसो नगरौँ न कामरेड। होली वाइनदेखि लिएर विभिन्न प्रकरणमा फस्न जानुभयो। पार्टीको अध्यक्ष पनि आफै भन्नुहुन्छ, आफै प्रधानमन्त्री हुनुहुन्छ, काम गर्न दिएन भन्नुहुन्छ। भनेपछि कुनै पार्टीको विधि विधान प्रक्रिया कहीँ मान्नुहुन्न। अनि यस्तो अवस्थामा तपाईँको चाहिँ भनेदेखि केपी ओली प्रधानमन्त्रीले सामान्य मैले बाटाघाटाका उद्घाटन गरेँ, सुत्केरीलाई हेलिकप्टरबाट ल्याएँ भने भएर हुन्छ?
ठिक छ, यो अझै आउँला यहाँ बिस्तारै क्रमैसँग।
हजुर
तत्कालीन अवस्थामा पार्टीका महासचिव माधव नेपाल थिए।
हजुर।
तर महाकाली सन्धि भयो।
भयो।
केपी ओलीले महाकाली सन्धिको पक्षमा बोलेको भन्ने कुरा त अहिले पनि रेकर्डेड कुराहरू छन्।
कहाँ व्यापक सबैभन्दा धेरै आम्दानी र धेरै हामी नेपालीलाई चाहिँ भनेदेखि अब कहाँ कहाँ समृद्ध बनाउने अब हाम्रो भन्नुभयो।
को थियो मतलब माधव नेपाल बढी पक्षधर थिए कि त्यति बेला महाकाली सन्धिको पक्षमा माधव नेपालले धेरै फोर्स गरेका थिए कि केपी ओलीले?
हजुर। केपी ओली नै अग्रपङ्क्तिमा हुनुहुन्थ्यो मैले देख्दा त एक नम्बरमा पार्टीको महासचिव भएको हिसाबले चाहिँ उहाँ अब देखियो होइन।
उहाँ लायबल हुनुभयो।
तर चाहिँ बढी चाहिँ हामीलाई आकर्षण गर्ने भाषण चाहिँ यति हजार, यति लाख, यति करोड क्युसेक पानीदेखि लिएर बिजुलीदेखि लिएर चाहिँ यसरी चाहिँ हामीलाई सारा कुराको चाहिँ फाइदै फाइदा, काया प्लट हुने हो नेपाल भनेर बोल्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै अब माले भएपछि त्यही इस्युलाई लिएर माले माले भयो, मालेले अनि त्यसको भण्डाफोर गर्यो। अब यिनै युवा नेताहरूले चाहिँ अब निकाले सूत्रीकृत ढङ्गले त्यो 28वटा 29वटा यी चाहिँ राष्ट्रघात यो कारणले छ भनेर हामीले पनि बुझ्ने मौका पायौँ। कथाले अब चाहिँ
योगेश भट्टराईहरूले रे होइन त्यति बेला
अब कथाले चाहिँ भनेदेखि अब यस्तै मागेछ अब भन्ने कुरा भयो।
मालेमा थिए योगेश भट्टराईहरू।
2 वर्षपछि आत्मसमर्पण गरेर वामदेवहरू त्यता लाग्नुभयो, सिपी उतै उतै अहिलेसम्म एउटा सानो ताप्केमा चाहिँ भनेदेखि अब भान्सा पकाएर बस्दै हुनुहुन्छ भने त्यतिखेरका घगडा नेताहरू कि त यसै गरेर आत्मसमर्पण गर्नुपर्ने रहेछ कि त मारिनुपर्ने रहेछ क्या। राष्ट्रियता र जनजीविकाको लागि कुरा गर्नेहरू त मदन भण्डारीको स्थितिमा पुग्नुपर्ने रहेछ।
सिपी मैनालीले त्यति बेला विद्रोह गर्नुभयो, तर त्यति बेला त फेरि उहाँमाथि कुनै त्यस्तो हमला भएन नि त।
हजुर।
उहाँले त राष्ट्रको पक्षमा बोल्नुभयो नि त, महाकाली सन्धिको विपक्षमा त उहाँ खडा हुनुभयो नि त, एक्लो एक्लो बृहस्पति रूपमा।
खट्नुभयो होइन खट्नुभयो, तर कालान्तरमा उहाँले के गर्नुभयो त भन्दाखेरि हामी त त्यहाँ पनि मालेमा पनि रहेर केही समय बस्यौँ नि त, राजाको बढी दरबार निकटको चाहिँ कुराकानी गर्नुभयो।
जसरी अहिले उहाँले गरिरहनु भएको छ नि दरबार निकटको कुराकानी, अथवा आरके मैनालीले पनि अहिले लगभग लगभग दरबार निकटकै कुराकानी गर्नुहुन्छ।
एकदम एकदम दरबार निकट, यानि यिनीहरूलाई मुख्य कुरो त उनीहरूको खाइन पाइन र चैन बचाउनका निम्ति कुनै पनि एक समयमा मलाई केही अब त्यस्तै चाहिँ राजनीतिक कर्मीहरूले नि साथीहरूले नि भन्नुहुन्थ्यो यी त दरबारीय कम्युनिस्टहरू हुन्, आपत परेका बेलामा दरबारलाई सहयोग गर्ने गरी ल्याप्चे लगाएर यी त बाँच्न चाहिँ हामीलाई कम्युनिस्ट भएर बाँच्न देऊ।
एकदम राइट पोइन्टमा आउनुभयो। मलाई विश्लेषक हाम्रो विजय मिश्राजीले भन्नुहुन्छ कि केही कम्युनिस्टहरू तपाईँको विद्रोहबाटै अगाडि आए, स्वाभाविक विद्रोहबाट, केही कम्युनिस्टहरू चाहिँ दरबारले जन्माए, जसलाई दरबारले लालन पोषण गर्थ्यो।
हजुर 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 हो गर्यो, देखियो नि त।
तीमध्ये एक मदन भण्डारी पनि हुन् भनेर उहाँको तर्क थियो।
होइन, मदन भण्डारी त त्यसरी भइदिएको भए होइन, यस्तो कुरा चाहिँ यस्तो चाहिँ हो है।
तर राइज भयो नि त, एकाएक राइज भयो नि त।
फेरि मदन कुमार भण्डारीको त्यस्तो दरबारीय चरित्र त्यो सबै त हामीले
तर जेल कहिले परेनन् मदन भण्डारी? जो जो दरबारी या कम्युनिस्ट थिए ती कहिले जेल परेनन्।
होइन, बसे पनि उनीहरू मारिन्थे होइन, जो आत्मसमर्पण गरेनन् ती त मारि नै हाल्थे, कुनै हालतमा फुस्किने त्यो जेल तोडेको सोडेको सुरुङ खनिया ओर्या यी सबै त नाटकहरू यी त मञ्चन हुनै पाउने थिएनन् होइन।
ए त्यो पनि नाटक मञ्चन हो, जेल ब्रेक पनि।
लगाएर आत्मसमर्पण गरेको कारणले गर्दा अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने गरी शर्तमा रहेछ भन्ने कुरो त आरकेहरू गरेर दरबारमा बसेपछि सम्झौतामा आन्दोलनपछि गएर चाहिँ राजा बडो जेन्टलम्यान भइबक्सिँदो रहेछ भनेर कृष्णप्रसाद भट्टराईले भन्दा हो हो सन्तजीले भनेको कुरा ठिकै हो भनेर थपक्क चाहिँ ल्याप्चे लाएर चाहिँ फर्किन्छ कोही। 46 सालको आन्दोलनपछि आरके मैनाली दरबारमा जानुभएको थियो कम्युनिस्ट पार्टीको वाममोर्चाको तर्फबाट सम्झौतामा, त्यहाँ राजाले दिइबक्सिन्छ भन्दा सकियो। झन्डै झन्डै राजासहितको बहुदलीय व्यवस्था होइन, बहुदलीय पञ्चायती व्यवस्था भनेर लागू गर्न खोजिएको थियो।
ए
तर मदन भण्डारीले लु यसरी त भएन कामरेड, कहाँ पार्टीमाथिको प्रतिबन्ध मात्रै फुक्दाखेरि देशमा बहुदल आउँछ, बहुदलीय व्यवस्थाभित्रका पनि छन् नि त नम्सहरू केही न केही भन्दाखेरि एउटा चाहिँ दान दिने गाई भनेको तर पुच्छर चाहिँ समातियो भनेर अरू बाँकी सबै छोडेर आएर हुन्छ भनेपछि
भनेपछि आरके मैनाली, सिपी मैनालीहरू चाहिँ दरबारी कम्युनिस्ट हुन्, मदन भण्डारी होइनन्।
रहेछन् भन्ने कुरो त मदन भण्डारी चाहिँ एउटा कोणबाट मैले चाहिँ के बुझ्छु भने एकछिन
जस्तो के भन्छन् भने विश्लेषक विजय मिश्र जो जो जेल परेनन् उनीहरू दरबारी कम्युनिस्ट हुन् भनेर त भनेकै छन् क्या उनले
जेल परेनन् भन्ने कुरो कम्युनिस्ट पनि भन्दा पनि उनको त्यो बुझाइ अलिकति चाहिँ दरबारप्रति राजा पनि रहन सक्ने छन् भनेर बोलेका छन् मदन भण्डारीले एकताका भाषणमै।
भेट्न गएर आएपछि,
तर उनी होइन राजालाई भेटे पश्चात भन्दा पनि मेरो बुझाइमा पनि राजनीतिक विश्लेषणमा के छ भने आन्तरिक राष्ट्रियता मजबुत नबनाइकन यो देशमा केही हुँदो रहन्छ भन्ने कुरो तत्कालीन अवस्थामा पनि मदन भण्डारीले बुझेको हुनुपर्छ।
राजालाई भेटे पश्चात भनौँ न।
र विश्व कम्युनिस्ट आन्दोलनमा धक्का लागिरहेको बेलामा रक्षात्मक अवस्थामा नेपाललाई चाहिँ कसरी कम्युनिस्ट आन्दोलन अगाडि बढाउने भन्ने कुरा चाहिँ उहाँले राजा पनि रहन सक्छन् भनेर भन्नुभएको छ। काङ्ग्रेसको पनि त्यसमा मत मिलेको छ गणेशमानको, तर कस्तो राजा रहनेछन् भनेर उनले व्याख्या गरेका छन्। यही निरङ्कुश राजालाई चाहिँ उनले मानेका छैनन्। उनले महाराज हात नलम्काइयोस्, आँखा नचम्काइयोस्, जनताका अधिकारमा गिद्धे नजर नलाई बक्सियोस्, हामी अहिले त्यो बोकाको खजाना खाने ठाउँमा हात्तीको खजाना दिन तयार छौँ भनेको त्यो 8 जनालाई 4-4 लाख 32 लाख दिने थियो क्या भत्ता। त्यो 10-20 हजार 25-30 हजारले पुग्ने राष्ट्रपति प्रधानमन्त्रीलाई, तर राजालाई यत्रो महँगो हामीले दिने शर्त गऱ्यौँ। घरेलु प्रतिक्रियावादको नाइके विश्व साम्राज्यवाद विस्तारवादको घोडालाई चाहिँ हामीले पाल्न मन्जुर गऱ्यौँ। तर कुन अर्थमा भन्दा संवैधानिक भएर पूर्ण रूपले जनअधिकार चाहिँ विकास विनाश चाहिँ गर्ने जिम्मा जनतालाई, जनताका नेतालाई जिम्मा दिने हो भने हामी अहिलेलाई मान्छौँ र रहन पनि सक्छन्। त्यतिखेर हाम्रो अविराम रूपमा विश्व साम्राज्यवाद र विस्तारवादका विरुद्धमा हाम्रो लडाइँ नथाकिकन लामो लडाइँ लड्नुपर्छ यो भनेर उहाँले भन्नुभयो। त्यो लडाइँ यदि त्यसमा उनी किनारामा बसेर हेर्छन् भने र साथ दिन्छन् नेपाली जनता र राष्ट्रलाई भने रहन पनि सक्छन् भनेको छ। त्यसो हुँदा आन्तरिक राष्ट्रियता मजबुत हुन्छ। गणेशमानजीले पनि भण्डारीजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, गिरिजाले चाहिँ भनेदेखि यो संसद विघटन गरिसकेपछि राजा, काङ्ग्रेस, तत्कालीन कम्युनिस्ट एमाले यो तिनवटा शक्ति एकजुट हुनुपर्छ। कुन के का लागि? आन्तरिक राष्ट्रियता मजबुत बनाउनका लागि। वैदेशिक हस्तक्षेपका विरुद्ध चाहिँ हाम्रो एउटै स्वर हुनुपर्छ। कहिले राजालाई उचाल्ने, कहिले काङ्ग्रेसलाई, कहिले एमाले कम्युनिस्टलाई भनेपछि तत्कालीन त्यतिखेरको अलिक जल्दो बल्दो कम्युनिस्ट एमाले भएको हुनाले यसरी उचाल्ने। त पालै पालो हामी यसरी उचाल्यौँ भने यो देशको जनताको हित छैन। हामी आन्तरिक रूपमा चाहिँ चुनाव गरौँ, प्रतिस्पर्धा गरौँ, कहिले काङ्ग्रेसले चाहिँ सरकार बनाओस्, कहिले कम्युनिस्टले बनाउने, अरू पनि शक्ति आउँछन् भने प्रजातान्त्रिक तरिकाले बनाउन् र राजा किनारामा बसेर उनले चाहिँ एउटा के भन्ने प्रतिनिधिको रूपमा भनौँ जापानको, बेलायतको जस्तो चाहिँ सम्राट बनेर उनी चाहिँ बसुन्, संवैधानिक, पूर्ण रूपले संवैधानिक बनेर उनले कहिल्यै जनता र राष्ट्रको हित नचिताउन्, कुनै फुच्चे खेलहरू नखेलुन् जनता विरुद्धमा भन्ने मदन भण्डारीको बुझाइ थियो। त्यही बुझाइ नै अन्तिम अवस्थामा गएर चाहिँ कलकत्ताको सेमिनारबाट फर्केपछि गणेशमानजीले त्यो धेरै हल्लामा आएन, चर्चामा आएन, तर गणेशमानजीले चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर धेरै प्रस्ताव गरेको छत्तिसे गणेशमानपट्टि, छत्तिसे र यता एमालेको मिलेर चाहिँ सरकार बनाऊ भन्दा तपाईँहरूकै बनाउनुहोस्, किनभने विश्व आजको राजनीति भनेको एउटा चाहिँ कम्युनिस्टहरू अगाडि बढेको देख्न सहिरहेको छैन, हामी विपक्षमा भएको पनि चित्त बुझिरहेको छैन विदेशीलाई। त्यसो हुँदा गणेशमानजी तपाईँले भनेको एकदम हृदयदेखिकै भित्री मनबाट भनेको भए पनि यो राष्ट्रका लागि अहित हुनसक्छ भोलि, त्यसले गर्दा तपाईँकै पार्टीबाट प्रधानमन्त्री बनाउनुहोस्, हामी साथ दिन्छौँ भन्दा होइन, गिरिजासँग लड्ने चाहिँ को छ त त्यसो हो भने तपाईँ बाहेक भनेपछि ल त सोचौँला भनेर उनी बाहिर लाग्नुभयो। ए फर्केर आएपछि त कार्यगत एकता गरेर यसरी पो सरकार चलाउने, आन्तरिक राष्ट्रियता मजबुत बनाउने भन्ने कुरो उनीहरूले बुझे। त्यही बुझ्ने बित्तिकै तीभित्र रहेका सिआइएका एजेन्टहरू प्रशस्तै थिए। फ्याट्टसँग मदनलाई उता सुइक्याइयो, यता गणेशमानलाई कुर्सी काण्ड साण्ड के के लगाइयो, छत्तिसे भासभुस बनाइयो। गिरिजा एकलौटी, गिरिजा भनेकै कोइरालो, कोइरालो भनेकै प्रजातन्त्र, प्रजातन्त्र भनेकै गिरिजा प्रसाद, यसरी एकल निर्णय चल्थ्यो। यो त तपाईँलाई पनि थाहा भएको कुरो हो। गिरिजा बाँचुन्जेली एकल निर्णय चल्थ्यो गिरिजाको पार्टीभित्र। जब किन कुन बेलादेखि गिरिजाको चल्न छोडो त कुरो भन्दा जब मदन कुमार भण्डारी के अरे चाहिँ प्रचण्ड सरकारमा आउनुभयो, 9 महिने सरकार असफल बनाउन धेरै कोसिस गरियो, हजार असहमतिको बिचमा सहमति गर्दै प्रचण्डले प्रथम गणतन्त्रको चाहिँ प्रधानमन्त्रीको नेतृत्व गर्नुभयो। सारा महाविपत्तिको सामना गर्दै गिरिजालाई पनि सहमतिमा ल्याउँदै अन्तिममा गएर त्यो 9 महिने सरकार ढल्ने बेलामा चाहिँ भनेदेखि गएर गणेशमानलाई चाहिँ भनेदेखि के अरे हो त के अरे गिरिजालाई गएर लु गिरिजा बाबु तपाईँ र म अब दुईजना हस्ताक्षर गर्ने मान्छे, तपाईँ संसदवादीबाट राइट तरिकाले, म विद्रोहीको नेता, अब दुईजनामा हाम्रो एउटा चाहिँ मिसन टुङ्गामा पुर्याउन हाम्रो दुवैजनाको आवश्यकता छ। अझै यो काम सकिएको छैन। स्वर्ण अक्षरले इतिहासमा नाम लेख्ने हो भने किन तपाईँ बाहिर बस्नुभएको, सहमति किन तोड्नुभएको? सहमति नतोड्नुहोस्, सहमति गरेर आउनुहोस्। संविधान सभाबाट संविधान लेखौँ, सहमति गरेरै संविधान जारी गरौँ, लोकतान्त्रिक संविधान बनाऊँ, नागरिक सर्वोच्चता कायम भएको संविधान बनाऊँ अनि चुनाव गरौँ, त्यसपछि प्रतिस्पर्धा गरेर अनि हामी अघि बढौँ। गिरिजाबाबु किन तपाईँले यसरी चाहिँ बिचैमा छोड्नुभयो भनेपछि अलिकति तपाईँको उमेरले हरेक कुराले हिजो तपाईँ आफू चुनावमा उठ्नु भएन, तपाईँको नेतृत्वमा छोरीलाई चुनाव पठाउँदा हार्नुभयो। आज सेकेन्ड पार्टी छ काङ्ग्रेस, छोरीलाई पठाउनुहोस्, यहाँ सहमति गरौँ र उपप्रधान रक्षा के के दिनुपर्ने हो म दिन्छु। त्यो अहिले एमाले लिइराखेको छ। अनि तेस्रो चौथो पार्टी मधेस पार्टीले तेस्रो खाइरहेको छ। तपाईँहरू खेलमै भाग नलिकन किनारामा बसेर त जस अब जस्तो पाउनुहुन्न। भोलि चुनाव हुन्छ, जस लिनको लागि त खेलमा भाग लिनु पर्यो त अब गिरिजाबाबु भनेपछि यसको विकल्प छैन भनेपछि चाहिँ ठ्याक्कै गिरिजा चाहिँ मानेका छन् सुजातालाई ल दिने। आफ्नै जीवनकालमा आफ्नो छोरीलाई चुनाव गराउँदा नजितेपछि अनि ठुलो पार्टी भएकालाई पनि छोरीलाई उपप्रधान गृह केही पनि नदिकन मर्ने हो भने त नभन्दै एक वर्षपछि मर्नुभयो गिरिजाबाबु। उहाँले त्यो कुरालाई स्वीकार्नुभयो। स्वीकार्ने बित्तिकै र सिआइएका एजेन्टहरूले काङ्ग्रेसभित्र अब बहुमतीय प्रणाली लागू गर्नुपर्छ भनेर बुरुक बुरुक रामचन्द्र पौडेल लगायतका रामचन्द्रजीहरू सबै काङ्ग्रेसका रामचन्द्रकै विशेष गरी नेतृत्वमा बुरुक बुरुक उफारेर पोखरामा लगेर भेला गराएर अब आइन्दा एकल निर्णय चल्दैन काङ्ग्रेसभित्र, अब गयो बहुमतीय प्रणालीमा, गिरिजाको कुरा हामी सुन्दैनौँ भनेर हिँड्नुभयो। त्यसपछि राजनीतिक रूपमा गिरिजाप्रसाद कोइराला समाप्त हुनुभयो, कुरो उहाँको बिक्न छोडो र सिआइए रहले पनि छोडो र उहाँलाई प्राणले पनि छोडो, क्यान्सर पीडित विभिन्न पीडित हुनुहुन्थ्यो र उहाँका छोरीलाई रिसाउँछ अब बुढो भनेर अर्कै गठबन्धनमा चाहिँ तिम्रो छोरीलाई बनाइदिउँला। यसो गर्नु भनेको चाहिँ प्रचण्डका लगाएर चाहिँ पाउमा बुझाउनु हो, आत्मसमर्पण गर्नु हो। त्यसो भए त किन 9 महिना बाहिर बस्नु पर्थ्यो? उसलाई एक्ल्याउने, उसलाई सिद्ध्याउने रणनीति अन्तर्गत जानुपर्छ त। त्यसो गरेर सहमतिबाट देश र जनताको हितमा लाग्ने काङ्ग्रेस पार्टी हो। हामी त विदेशी डलरदेखि लिएर चाहिँ भारू दारूबाट राम्रैसँग अहिलेसम्म बाँचिएका छौँ, बन्दोबस्त चलेको छ। यो त प्रजातन्त्र, स्वतन्त्रता, मानव अधिकार यसो भन्ने त देखाउने दाँत पो त यो त के हो? यो के गर्नुभयो गिरिजाबाबु भनेपछि फकाउनका लागि तिमीलाई अब छोरी चाहिँ पठाइदिने भनेर अर्को सरकार बनेपछि भनेर नभन्दै उपप्रधानमा अनि पठाइयो पछि अर्को गठबन्धनमा के अरे माधव कुमार नेपालकोमा। पछि उनले चाहिँ परराष्ट्र नपाउँदाखेरि 3 महिनासम्म चाहिँ गन्डागोल गरिरहन्, निकै विद्रोह गरिन्, खोइ त मलाई परराष्ट्र मन्त्री भनेर। त्यस्तै झलनाथलाई पनि झुक्क्याइयो, पछि ऊ पनि दिल्ली धाइरहे।
यसलाई म दोस्रो पार्टमा कन्टिन्यू गर्नेछु। आजको लागि भने यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार। मेरो पनि विश्वभरिबाट युट्युब च्यानल चाहिँ भनेदेखि यो पिएनपीलाई चाहिँ हेरिरहनुहुने दर्शकहरूलाई धेरैभन्दा धेरै सेयर गरेर, धेरैभन्दा धेरै चाहिँ सब्सक्राइब गरेर विश्वभरि मेरा विचारहरू पुर्याइदिनु होला र यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यही कुरा भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।